हामी चाहिँ अहिले यहाँ गोवर्धन पर्वतको नजिक छौँ साथीहरू। यहाँ गोवर्धन इन्ट्री भन्ने छ होइन, पोइन्ट छ। यहाँ चाहिँ जुत्ता फुकालेर आउनुपर्छ होइन, यहाँभित्र फोहोर हुन्छ नत्र भने। र भर्खरै भर्खरै हाम्रो अर्को साथी एकदम के भनौँ इमान्दारी साथी, एकदम सबैलाई माया गर्ने, सबैको ख्याल गर्ने साथी आइपुग्नु भएको छ। उहाँको एकचोटि दर्शन पनि गरिहालौँ। के छ हजुर, यसो परिचय दिनुहोस् न आफ्नो, कहाँबाट आउनुभयो, कतिवटा सानोतिनो हामी उहाँको यसो नाम साम सोधौँ। हजुर प्रभुजी, हजुरको यसो नाम बताइदिनुहोस् न उहाँ हाम्रो दर्शकबिनहरूलाई।
मेरो नाम अभिषेक।
अभिषेक नेपाल होइन?
हजुर।
अन्त नेपालप्रतिको यति माया छ कि थर पनि नेपाल छ उहाँको होइन। र हजुर धेरै जाममा फस्नुभयो,
हजुर।
अलिक टाइमै लाउनु भयो क्या, उहाँ सँगै हिँडेको होइन होला होइन, अलिक टाढोबाट आउनु भएको छ। अब हामी चाहिँ ढिला नगरी चाहिँ भित्रतिर प्रस्थान गर्ने
त्यसलाई देखाइदिनु न।
छौँ होइन।
म देखिसकेको अघि नै भयो।
होइन उहाँ प्रभुजीहरू अब आउँ हिँड्नुहोस् उहाँहरू, म आउँछु भिडियो बनाउँदै आउँ, अगाडि जानुहोस् न प्रभुजीहरू।
हामी भिडियो बनाउने मान्छे।
ल अब हामी चाहिँ भित्र प्रवेश गऱ्यौँ है। हाम्रो दुईवटा प्रभुजीहरू हुनुहुन्छ, उहाँ दुईवटा एकदम आध्यात्मिक हुनुहुन्छ, भगवान्प्रतिको बडो आस्था राख्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँ एकदम। हाम्रो एकदम शान्त वातावरण छ यहाँ, हेर्नुहोस् न, एकदम प्रकृतिको नजिक हरियाली हरियाली। उहाँ शिवजी हुनुहुन्छ, उहाँ ठ्याक्क गुफाभित्र ध्यान गर्नु आहा। यो चाहिँ भर्खर भर्खर निर्माण गरिएको उहाँको मूर्ति हो। र यहाँ हाम्रो भगवान हुनुहुन्छ है। यो गोवर्धन पर्वत हो। गोवर्धन पर्वत चाहिँ भगवानले चाहिँ उठाउनु भएको छ। यसको पछाडि पनि एउटा सानो कहानी छ। के कहानी छ भन्दाखेरि, अब यसको पछाडिको साथीहरू कहानी के छ भन्दा, के अरे भगवान श्री कृष्णले चाहिँ वृन्दावनवासीलाई, पहिला चाहिँ वृन्दावनवासीले चाहिँ इन्द्रदेवको पूजा गर्ने होइन। त्यसपछि भगवान श्री कृष्णले हामी इन्द्रमा होइन, हामी प्रकृतिमा निर्भर छौँ, हामी गोवर्धन पर्वतमा निर्भर छौँ, अब हामीले गोवर्धन पर्वत गएर प्रकृतिको पूजा गर्नुपर्छ भनेर भगवान कृष्णले चाहिँ गाउँलेवासीहरूलाई भन्नुहुन्छ। त्यसपछि गाउँलेवासीहरूले सुरु सुरुमा त मान्दैनन्, पछि बिस्तारै इन्द्रदेवको पूजा गर्न छोडेर गाउँलेवासीहरू प्रकृति गोवर्धन पर्वतको पूजा गर्न थाल्छन्। किन भन्दाखेरि उनीहरू प्रकृतिमा निर्भर छन् नि त, प्रकृतिले उनीहरूलाई धेरै कुछ दिएको छ। अनि त्यो पछि के हुन्छ भन्दाखेरि इन्द्रदेवलाई यसको भान हुन्छ। अब इन्द्रदेवलाई उहाँ स्वर्गलोकमा थाहा हुन्छ। वृन्दावनवासीले इन्द्रदेवको स्वर्गको राजा इन्द्रलाई छोडेर सामान्य गोवर्धनको पूजा गर्दैछन् भनेर चाहिँ घमण्ड जाग्छ। अनि त्यसपछि चाहिँ घमण्ड जागिसकेपछि इन्द्रदेवले चाहिँ आफ्ना त्यहाँ वरिपरिका दूतहरू भनौँ अरू देवताहरूलाई चाहिँ भेजिदिनुहुन्छ, जा सब वृन्दावनमा हावा हुरी वर्षा चट्याङ के के गरेर वृन्दावनवासीलाई दुःख दिन सकिन्छ, ठुलो वर्षा गरेर त्यहाँ वृन्दावनवासीलाई दुःख दियो। त्यसको परिणाम इन्द्रदेवको पूजा नगर्नुको परिणाम के हुन्छ त उनीहरूलाई पनि थाहा होस्, दोस्रो पटक भुल नगरून् भनेर चाहिँ इन्द्रदेवले त्यसरी पठाइसकेपछि वरुण देव लगायतका विभिन्न वर्षा गर्ने देवहरू, विभिन्न देवहरू चाहिँ त्यहाँ उपस्थित भएर इन्द्रदेवले भनेअनुसार कार्य गर्न थाल्छन् र यो कार्य अनेकौँ दिन भइरहेको छ। त्यसपछि लगातार वर्षा भइरहेको छ, चट्याङ परिरहेको छ, अब त्यहाँ चाहिँ वृन्दावन चाहिँ डुब्न लागिसक्यो। यस्तो स्थितिमा चाहिँ के हुन्छ त, भगवान्ले अब एक्सन लिनुपर्ने हुन्छ। भगवान्ले सोच्नुभयो अब इन्द्रलाई पनि आफ्नो पदको घमण्ड हुन थाल्यो, आफ्नो शक्तिको घमण्ड हुन थाल्यो। उसलाई शक्ति कसले प्रदान गरेको छ त्यो पदमा इन्द्रदेव धेरै लामो समय होइन होइन भन्ने कुरा चाहिँ इन्द्रदेवले बिर्सिसकेका हुन्छन्। अनि त्यो याद दिलाउनलाई चाहिँ इन्द्रदेवलाई पाठ सिकाउनलाई, सबै सिकाउनलाई भगवान्ले चाहिँ एक्सन लिन परेको कारणले होइन। अनि त्यसपछि चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अब पूर्वजन्ममा अथवा गोवर्धनले चाहिँ भगवान श्रीकृष्णको सानिध्य पाऊँ होइन, भगवान श्रीकृष्णको औँलामा अथवा हातमा चाहिँ अथवा दर्शन गरिराख्न पाऊँ केही समय भनेर उनी तपस्या गरिरहेका हुन्छन्। त्यही फलस्वरूप चाहिँ भगवान कृष्णले चाहिँ यो जन्ममा चाहिँ द्वापर युगमा चाहिँ यो लीला रच्नु भएको थियो। र प्रसङ्गवश इन्द्रदेवको त्यो घनघोर वर्षाबाट वृन्दावनवासीलाई बचाउनको लागि भगवान श्रीकृष्णले चाहिँ गोवर्धन पर्वत चाहिँ कान्छी औँलामा उठाउनुभयो। र जति पनि वृन्दावनवासी थिए सम्पूर्ण वृन्दावनवासीलाई चाहिँ भगवानले चाहिँ त्यो पर्वत मुनि आउनको लागि आग्रह गर्नुभयो। सम्पूर्ण गाईहरू, प्राणीहरू र वृन्दावनवासीहरू त्यो पर्वत मुनि आए। र वृन्दावनवासीहरू कति भला छन् त्यहाँ हजुरहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, भगवान श्रीकृष्णलाई गाह्रो हुन्छ, भगवान श्रीकृष्ण एउटा बालकले त्यत्रो ठुलो पर्वत एक्लै उठाउन सक्दैनन् भनेर कृष्णप्रतिको प्रेम हेर्नु न, त्यो लट्ठीले चाहिँ गोवर्धन पर्वत उठाएका छन् क्या सम्पूर्ण वासीहरूले। अनि भगवान श्रीकृष्णले हजुरहरूले यो उठाइराख्नु पर्दैन, दुःख कष्ट गरिराख्नु पर्दैन भनेर भन्दाखेरि पनि उहाँले चाहिँ उहाँहरू वृन्दावनवासीहरूले चाहिँ तिमीले एक्लै सक्दैनौ, हाम्रो पनि सहायता चाहिन्छ कृष्ण भनेर भोलापन देखाउनुहुन्छ। र भगवान श्रीकृष्णले जब थोरै औँला तल झार्नुहुन्छ र थोरै गोवर्धन पर्वत तल आउँछ, उहाँहरूको सम्पूर्ण लट्ठी भाँचिन्छ। अनि थाहा भयो कि उनीहरू उहाँको प्रेमहरू के वृन्दावनवासीको त्यति प्रेम, त्यति भोला थिए कि, त्यही भएर त भगवान श्रीकृष्णको त्यो जुन दिव्य रूप पनि उनीहरूले सहजपूर्वक देख्न सक्थे होइन। अनि यसको पछाडिको कहानी चाहिँ त्यो थियो। र जब चाहिँ त्यो भइसकेपछि अब इन्द्रदेवले चाहिँ जति चट्याङ भारी वर्षा गराए तापनि अब वृन्दावनवासीको रक्षा भगवानले गरेको कारणले चाहिँ इन्द्रदेवलाई चाहिँ अब चकित पर्छन्। यत्रो हुँदा पनि वृन्दावनवासीको रक्षा कसले गरिरहेको छ त्यहाँ, त्यो को बालक हो, सामान्य बालक हुनै सक्दैन भनेर चाहिँ भगवानले इन्द्रदेव चाहिँ पृथ्वीलोकमा आइसकेपछि इन्द्रदेवलाई थाहा हुन्छ कि उहाँ स्वयं भगवान हुनुहुन्छ भनेर, र सम्पूर्ण लीला पनि उहाँले रचिरहनु भएको छ। र उहाँको अगाडि चाहिँ मैले यत्रो नराम्रो दुर्व्यवहार गरेँ भनेर पश्चाताप भइसकेपछि भगवानले चाहिँ उहाँलाई क्षमा गरिदिनुहुन्छ। र त्यसै बेला चाहिँ सम्पूर्ण ब्राह्मणको चाहिँ ब्रह्महरूलाई भगवानले बोलाएर त्यहाँ दर्शन दिनुहुन्छ र भन्नुहुन्छ, अब ब्रह्माहरूलाई पनि आफ्नो पदको घमण्ड हुन्छ के अरे, अनि तिमीहरू एउटा मात्र ब्रह्माण्डको ब्रह्मा हो होइन, सृष्टिकर्ता हो होइन, तिमीहरूभन्दा पनि शक्तिशाली ब्रह्माहरू यहाँ उपस्थित भएका छन् र भनेर भगवानले आफ्नो त्यो विराट स्वरूप अथवा आफ्नो त्यो तेज हुन्छ नि सम्पूर्ण ब्रह्मप्रति प्रकट गर्नुहुन्छ। र ब्रह्माजीहरूले चाहिँ हजुरको यो तेज जुन छ हामीबाट सहन भएको छैन, हामीले देख्न सकिरहेका छैनौँ, हजुरको जुन त्यो चम्किलो रूप छ भन्नु भनिसकेपछि यस्तो रूप चाहिँ हजुरहरूको बाल सखारी कसरी देख्न सकिरहेका छन्, कसरी भेट्न उस गर्न सकिरहेका छन्, हजुरसँग बस्न सकिरहेका छन् भन्दाखेरि उनीहरूको सहज प्रेम हुन्छ क्या, त्यो कारणले हुन्छ। यसरी चाहिँ भगवान्ले चाहिँ वृन्दावनवासीको रक्षा गर्नुभएको हुन्छ। यसको पछाडिको कहानी यही नै हो। हजुरहरूलाई कस्तो लाग्यो? हरे कृष्ण। यो चाहिँ हाम्रो राधा कुण्ड र श्याम कुण्ड हो र उहाँ चाहिँ हाम्रो तुलसी महारानी हुनुहुन्छ, तुलसी माता हुनुहुन्छ। तुलसी माता बिना भगवान्ले कुनै पनि भोग स्वीकार गर्नुहुन्न भन्ने हाम्रो मान्यता छ र त्यही भएर हामीले भगवान्लाई भोग लगाउँदा तुलसी मातालाई राखेर मात्र भोग लगाउँछौँ।